गाइस, सर्वप्रथम त नि गाइस, पिक्युबलाई माया गर्नुहुने सम्पूर्णमा पिक्युबको तर्फबाट हार्दिक नमन गर्दछु म। तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ कि है, लाइफ राम्रैसँग चलिरहेछ यार है। अब दुःख मेहनत भन्ने कुरा त यसो हेर्दाखेरि सहज जस्तो देखिन्छ, सबैलाई गाह्रै छ। कुर्सीमा बसिराख्नेलाई पनि गाह्रो छ, उठिराख्नेलाई पनि गाह्रो छ, सबै काम गाह्रो त गाह्रै छ गाइस, होइन र भने। तर अरू कामभन्दा हाम्रो अलिकति सहज छ, तर अलिकति रिस्क छ, लगानी बढी छ, लगानी अनुसारको नाफा पहिला जस्तो छैन आजकल है। त्यो भएको कारणले गर्दाखेरि अलिकति रिस्क चाहिँ छ। अब म कतिपय भिडियोहरूमा कतिपय तपाईँहरूले सोच्दै नसोचेको कन्टेन्टहरू बनाएर गरिरहेको हुन्छु नि, त्यो मेरो बाध्यता हो, होइन र? पसल चलाउनु पर्यो, भात खानु पर्यो, परिवार पाल्नु पर्यो, होइन र भने? दुई चार पैसा कमाउनु पर्यो, दुई चार पैसा जोगाउनु पर्यो, लजाएर त भएन, होइन र भने? काम हो। हेर्नुहोस् गाइस, अरूले के सोच्ला कि भन्ने चाहिँ म कहिले पनि सोच्दिनँ है। सोच्नेले जेसुकै सोचोस्, मलाई बाल छैन, होइन र भने? अरूको के मतलब गर्ने, आफू मेहनत गरेर भात खाने हो, अर्कोले के सोच्ला भनेर हुन्छ? रिसाउने रिसाउँदै गर्छ, आफूलाई थाहै हुँदैन, रिसाइरहेको छ, के गर्नु त अनि, होइन र भने? लाइफमा केही गर्नु छ भने सबैसँग नराम्रो हुनुपर्छ, सबैसँग चिप्लो बोल्नु, सबैसँग खस्रो बोल्नुहोस् भन्ने होइन। आफ्नो तरिकाले काम गर्ने हो, अरूलाई मतलब चाहिँ गर्नु हुँदैन है गाइस। अरूको आरिस पनि गर्नु पर्ने हुँदैन, डाहा पनि गर्नु हुँदैन र अरूको मतलब पनि गर्नु हुँदैन फेरि, होइन र भने? आज म लामो कुरा गर्दिनँ गाइस है। तपाईँहरूलाई भाइपर 17 कतिको वेटिङमा हुनुहुन्थ्यो, ल्याइदिएको छु है। वेटिङ is over guys, त्यो पनि तपाईँहरू रिजनेबल प्राइसमा गाइस है, एकदम सस्तो प्राइसमा दिएको छु। मार्केट प्राइस मलाई लागेसम्म 8,500 चान्चुन होला है, भएन भन्दा पनि 775, 8को अराउन्डमा त हुन्छ गाइस, होइन र भने? मैले तपाईँहरूलाई एकदम रिजनेबल प्राइसमा दिएको छु, एकदम कम नाफा खाएर भनौँ न है, लगानी अनुसारको धेरै कम, 200 खाएर दिएको भन्नु खोजेको चाहिँ होइन है। मेरो यसमा जति लगानी छ त्योभन्दा धेरै कम नाफा खाएर दिने कोसिस गरेको छु है। तपाईँहरूलाई खुसी बनाउनुको लागि मात्रै दिनु खोजेको चाहिँ होइन, म पनि खुसी नै छु। मलाई चाहिने जति, मेरो अलिकति पसल एक तला माथि छ, रेन्टहरू सस्तो छ है, त्यो भएको हिसाबले अलिकति कममा बेच्नु पनि सक्छु जस्तो लाग्छ मलाई अरूभन्दा है, किनभने रेन्टले पनि फरक बनाउँछ नि त है। अब यही पसलको रेन्ट चाहिँ तपाईँको 3 लाख, 2 लाख, 2.5 लाख हुने भएको भए तपाईँहरूलाई म यति थोरै नाफा खाएर दिनु सक्दिनँ थिएँ। कुनै कुनै सामानमा महँगो पनि पर्छ होला जस्तो पनि लाग्छ क्या कहिले कहिले, किनभने कुनै पनि पसलमा एकचोटि सामान आयो भने त्यो मान्छेको 6 महिनासम्म त्यही सामान हुन्छ, 6 महिनामा मेरो 10चोटि 12चोटि रिस्टक भइसकेको हुन्छ। फेरि एकचोटि आएको सामान अर्कोचोटि रिपिट गरिराख्दाखेरि चाइनादेखि आएको सामान कहिले घटेर आउँदैन क्या, प्रायः बढेरै आउने हो, 50, 100, 150, 200, 500 बढेरै आउने हो। त्यो भएको हिसाबले चाहिँ कुनै कुनै सामानमा त्यस्तो हुँदो रहेछ जस्तो पनि लाग्छ, त्यो मैले स्वीकार्नु पनि पर्छ गाइस, होइन र भने? तर ओभरअल मैले तपाईँहरूलाई सक्ने जति अलिकति कममै दिने कोसिस गर्छु है। र एउटा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, तपाईँले पैसा हाल्नुभयो, तपाईँले लगानी गर्नुभयो भने त्यो अनुसारको म तपाईँलाई सामान चाहिँ दिन्छु। ढाँटेर बेच्दिनँ, मुर्गा बनाउँदिनँ। 2000, 2500 यत्रो महँगो महँगो जुत्तामा त म 2000, 2500, 1500 खान्न भने अरू जुत्तामा त, अरू अरू सामानमा त म किन खान्छु र गाइस, होइन र भने? नाफा खान्छु, आफू पनि टिक्ने गरी, तपाईँहरूलाई पनि ठिक्क मार्का नपर्ने गरी नाफा खान्छु। सधैँ चल्नु छ, सधैँ गर्नु छ, यही काम गरेको 15 वर्ष भयो, अझै पचासौँ वर्ष यही काम गर्नु छ, होइन र भने? के कस्तो हो यार, अलिकति गफ ज्यादा भयो क्या हो, लामो गफ गर्न चाहन्न गाइस म तपाईँहरूसँग। तपाईँले पिक्युबमा आउनुभयो भने फुटबल जुत्ता, फुटसल जुत्ताहरू 1000, 1200, 1500, 2000, 2500, होइन र भने? हुँदै हुँदै तपाईँले 8000, 8500सम्मको फुटबल एन्ड फुटसल सुज पनि पाइहाल्नुहुन्छ गाइस, होइन र भने? यो भाइपर 17 चाहिँ हाई कपी हो गाइस है, ओरिजिनल होइन। तपाईँलाई ओरिजिनल चाहियो भने तपाईँ सोरुममा जानुपर्ने हुन्छ, सोरुम भिजिट गरेर तपाईँले लिनुपर्ने हुन्छ। हामी अरू पसलमा थाहा छैन, मेरो पसलमा ओरिजिनल चाहिँ केही पनि पाउँदैन है, सबै डुब्ली हो। बरु अलिकति राम्रो राम्रो मध्येको राम्रो पाउला, त्यो फरक पाटोको विषय भयो, होइन र भने? तर ओरिजिनल भन्ने चाहिँ हाम्रोमा होइन। यो ओरिजिनल हो भनेर मलाई नसोद्धा पनि हुन्छ है, म त होइनै भनिदिन्छु, सकेसम्म सोध्दै नसोध्नुहोस् न, किन होइन भन्नु यार, होइन र भने? अब पसल यस्तो छ, ओरिजिनल भनेर त भएन नि त, होइन? र हामी ओरिजिनल बेच्न सक्दिनौँ पनि है, हाम्रो पसल अनुसारको सामान बेच्ने हो। ओभरअल तपाईँहरूलाई चाहिने क्याटेगोरीको सामानहरू सधैँ दैनिकी तपाईँहरूको बजेट अनुसारको सामानहरू हामी ल्याइदिने कोसिस चाहिँ गर्छौँ है गाइस। के छ गाइस, तपाईँलाई यदि भाइपर 17 यदि आवश्यक छ भने यो फुटबल बुट अति नै अहिलेको चलेको फुटबल बुट हो, अति नै स्मुथ छ, दामी छ, बबाल छ गाइस। अभियसली हजुरलाई पक्कै पनि मनपर्छ भन्ने आशा पनि राखेको छु गाइस, होइन र भने? चट्ट हेरौँ न त गाइस। ल, दामी दामी कलर, तिनवटा कलर छ, पाँचवटा कलर मगाएको हो, तिनवटा कलर आयो, दुईवटा कलर फेरि अर्को लटमा आउँछ जस्तो लागेको छ है। फर्स्टमा म तपाईँलाई यो पिङ्की कलर देखाइदिन्छु गाइस, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो यस्तो दामी छ गाइस है। यसको सानो सानो यो तपाईँले अलिकति उठेको छ गाइस, ल प्लिज यो भाग अलिकति तपाईँको उठेको छ है, यो दुईवटा गोटी चाहिँ अलिकति उठेको छ है, यो दुईवटा दाँत चाहिँ है। हेर्नुहोस् त गाइस, यो तपाईँको छ नि अति बवाल छ यार है। अब यस्तो टल्किने सुजहरू त अरूमा पनि हुन्छ, नहुने भन्ने होइन, यो भाइपर 17 चाहिँ अलिकति फरक रहेछ। यस म सेटिस्फाइड छु, किनभने पैसा मैले मगाए अनुसारको, मैले लगानी गरे अनुसारको यतिको क्वालिटी ठिक छ है। अरू सुजभन्दा यो फेरि अति स्मुथ फेरि यार, केही छैन जस्तो, सुट हान्दा त ओभर टार्गेटमा जान्छ जस्तो लाग्छ है। यतिको सुजहरू तपाईँहरूले मलाई लागेसम्म मन पराउनुहुन्छ जस्तो पनि लाग्छ, राम्रो पनि छ, दामी पनि छ गाइस, होइन र भने? हेर्नुहोस् त गाइस, अब यो त तपाईँलाई सकेसम्म म के भन्छु भने डेली युजमा प्रयोग नगर्नुहोस् भन्न चाहन्छु म, किनभने यत्रो महँगो सुज के डेली युजमा गर्ने, कहिले कहिले टुर्नामेन्टहरूमा, गेमहरूमा, होइन र भने त्यस्तो त्यस्तोमा युज गरेको बेटर हो। अब तपाईँसँग इनफ मनी छ भने त प्लिज तपाईँले मजाले यो सुज डेली युज पनि गर्नु सक्नुहुन्छ। हाम्रो नेपालमा सबै हामी तपाईँ हामी जस्तो निम्न स्तरको पनि छैनौँ, हामीभन्दा एक स्टेप, दुई स्टेप, दसौँ स्टेप, पचासौँ स्टेपको मान्छेहरू पनि हुन्छ। अब हामीलाई कुनै पनि सुज एकछिनको लागि सम्झ्यौँ, यो सुज हाम्रो लागि टप, हाम्रो सपनाको सुज हो भने कतिपयको लागि यो नर्मल हो है, त्यस्तो पनि हुन्छ। कतिलाई चाहिँ पैसा अलिकति हालौँ न यार, पैसा हाले अनुसारको क्वालिटी होस्, अलिकति दामी होस् भन्ने पनि हुन्छ। तर हामी नेपाली चाहिँ धेरै जसो ओभरअल देखासिकी गर्छौँ है, अरूको देखेर यसले यत्रो महँगो लागेको छ म चाहिँ यस्तो सस्तो लाउने भन्छौँ। त्यसरी अरूको देखासिकी चाहिँ गर्नु हुँदैन। तपाईँसँग यो किन्ने क्षमता छ, तपाईँले आफ्नो कमाइले किन्नु सक्नुहुन्छ भने ठिक छ, तर आमा बाउलाई दङ्गाएर साथीभाइसँग सापट्टि काटेर डजन्ट म्याटर यार, यस्तो किन्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई गाइस। मलाई त किनेको फाइदा हो गाइस है। म लामो कुरा गर्न चाहन्न गाइस तपाईँहरूसँग, होइन र भने? यो सुज हेर्नुहोस् त गाइस, एउटा यो कलर छ गाइस, होइन र भने? ल हेर्नुहोस् त, त्यसै गरी तपाईँले अर्को एउटा यो कलर पाउनुहुन्छ गाइस, होइन र भने? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, एउटा यो कलर पाउनुहुन्छ गाइस, होइन र भने? मैले अघि पनि भनिहालेँ, यसमा पाँचवटा कलर मैले अर्डर गरेकोमा तिनवटा कलर अहिले झऱ्यो, दुईवटा कलर मेबी चाँडै नै आउँछ गाइस है। हेर्नुहोस् त ल, यसमा तर पनि तिनवटा कलरै बबाल बबाल छ, पाँचवटाको आवश्यकै छैन गाइस, होइन र भने? यही तिनवटामा तपाईँलाई कुन लाउँ कुन लाउँ हुन्छ, होइन र भने? तपाईँ छुट्याउनै सक्नुहुन्न यार, होइन र भने? ल हेर्नुहोस् त गाइस, यस्तो बबाल बबाल सुट छ क्या। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, तिनवटा कलर बबाल छ यार, यो तिनटै कलर बबाल छ। मलाई चाहिँ तिनटै कलर बबाल लागेछ गाइस, होइन र भने? अब तपाईँहरूलाई कस्तो छ I don't know guys है। यसमा मलाई लागेसम्म 37 देखि आएको जस्तो लागेछ हौ है, 37 देखि आएछ यार गाइस यार, 37, 38, 39, 40, 41, 42, 43, आमामामा गाइस, 37, 38, 39, 40, 41, 42। ल यो चाहिँ तपाईँहरूको किड्सको लागि भयो, लेडिजको लागि भयो, अडल्ट्सको लागि भयो, सबैको लागि हुने रहेछ गाइस यार, होइन र भने? किनभने 37 साइजदेखि आएको छ भने त कुरै सकिहाल्यो नि यार, होइन र भने? ल हेर्नुहोस् त गाइस, तिनवटा कलर छ, 37 साइजदेखि छ 43 साइजसम्म, दामी छ। भाइपर 17 सुपथ मूल्यमा छ गाइस, टक्क आउने, क्यास ड्याक्क दिने, क्युआर गर्ने, लिएर जाने गाइस, होइन र भने? सो गाइस, म तपाईँहरूसँग लामो कुरा गर्न चाहन्न। पिक्युमा आउनु भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धित सामग्री सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई यो फुटबल बुट यदि आवश्यक छ र मन पर्यो भने नि गाइस, डाइरेक्ट पिक्यू गाइस। धन्यवाद।